भनिन्छ नि मित्रहरू, कुनै पनि पशुलाई नदीसम्म लैजान सकिन्छ तर उसलाई पानी पिलाउन सकिँदैन। साथीहरू, पानी पिउनका निमित्त स्वयं तयार हुनुपर्दछ। यसरी बुझ्नुपर्छ कि पर्याप्त मात्रामा भए पनि, जति मात्रामा भए पनि पानी पिउनका निमित्त प्यास हुनु आवश्यक छ। साथीहरू, त्यही प्यास जगाउने काम उत्प्रेरणाले गर्दछ। उत्प्रेरणा यस्तो कुरा हो जसले मानिसलाई प्यास जगाइदिन्छ। प्यास दैनिकी गुजाराको पनि हुन सक्दछ, सुखी सम्पन्न परिवारको हुन सक्दछ, राम्रो जागिरको हुन सक्दछ, सरकारी जागिरको हुन सक्दछ, खाइलाग्दो व्यक्तित्वको हुन सक्दछ, धनको हुन सक्दछ, साथीहरू, मान इज्जत प्रतिष्ठाको हुन सक्दछ। अहिले आधुनिक समाजको जस्तो सुकै पनि हुन सक्दछ प्यास। यदि प्यास जाग्यो भने मानिसहरू प्यास बुझाउने स्रोतको जोहो गर्न एकदमै खटिरहेको हुन्छ र प्यास जगाउनका निमित्त सशक्तिकरणले महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। साथीहरू, विभिन्न खोज अनुसन्धानबाट प्राप्त सामग्री लिएर आएका छौँ आजको बसाइमा। साथीहरू, तपाईँ सम्पूर्णलाई एकमुष्ट हामीले स्वागत गर्न चाहन्छौँ। साथीहरू, आवाजमा छु म डिआर काफले। आजको एपिसोडमा यी र यस्तै विषयमा हामीले छलफल गर्नेछौँ, कुराकानी गर्नेछौँ। यहाँनिर मैले तपाईँको लागि जानकारी दिनेछु। सुनेर पक्कै पनि तपाईँको लागि केही प्रेरणा मिल्नेछ भन्ने पूर्ण आशा अनि विश्वास लिएको छु। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ? अनि जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया कमेन्ट बक्समा गएर दिन सक्नुहुनेछ। त्यसो त हाम्रो यस च्यानललाई सब्सक्राइब भने गर्न नबिर्सनुहोला। साथीहरू, मानिसहरूले धेरै वर्ष अघिदेखि सोच्दै, काम गर्दै र अनुसन्धान गर्दै आए, विभिन्न कुराहरू पत्ता लगाउँदै आए। भएका स्रोत र साधनहरूको कसरी बढीभन्दा बढी प्रयोग गर्ने र बढी प्रतिफल प्राप्त गर्ने, र त्यो स्रोत र साधन प्रयोग गर्दा कतै प्रतिफल प्राप्त हुन्छ अनि कतै कम प्रतिफल प्राप्त हुन्छ। कुनै रणनीतिले छोटो समयमा प्रतिफल दिन्छ त कुनै रणनीतिले लामो समय लगाइदिन्छ, होइन त? यसरी मित्रहरू, यसरी कुरा गर्ने हो भने कुनै त्यस्ता खालका रणनीतिहरू हुन्छन् जसले तुरन्त प्रतिफल दिन सक्दैन, तर लामो समय पश्चात तिनै रणनीति सही साबित हुन पुग्दछन्। यसको मतलब तपाईलाई छोटो समयमा प्रतिफल नदिएका रणनीतिले लामो समय पश्चात पक्कै पनि सफलता हात पारिदिन्छ। धेरै मानिसलाई सोच्न बाध्य बनाएको यो विषय यो पनि हो। हामीले मेहनत गरिन्छ, काम गरिन्छ, तर प्रतिफल अगाडि नै खोज्ने हाम्रो बानी हुन्छ। साथीहरू, कुरा गरौँ 1911सम्म कसैले पनि यो कुरा ठोस रूपमा व्याख्या गरेको पाइँदैन। अनुसन्धान हेर्ने हो भने 1911सम्म कसैले पनि यसलाई ठोस व्याख्या गरेको हामीले पाउँदैनौँ। जुन 1911मा टेलरले मानिसहरूलाई उनीहरूको कामका बारेमा तालिम दिएको खण्डमा उनीहरूको रुचि कामप्रति बढ्न जाँदछ, बुझ्नुभयो, र उनीहरूले दिने प्रतिफल पनि बढी हुन्छ भनेर अनुसन्धानबाट पुष्टि गरे। मनोवैज्ञानिक टेलरले गरेको जुन अनुसन्धान हो त्यसबाट चाहिँ जुन कामदारहरूलाई तालिम दिए, त्यो तालिम दिएको खण्डमा कामप्रति रुचि पैदा भयो र जुन रुचिपूर्वक गरेको कामले प्रतिफल राम्रो दियो। यस्तो खालको पुष्टि गरेका थिए टेलरले आफ्नो अनुसन्धानबाट। यस्तो अवस्थालाई उत्प्रेरित भएको अवस्था पनि भनिन्छ। यसको मतलब यो हो कि मानिस उत्प्रेरित भएको खण्डमा उसको उत्पादकत्व पनि बढी हुन्छ, उसले प्राप्त गर्ने प्रतिफल पक्कै पनि बढी हुन्छ। मानिसहरूले आफ्नो कामका बारेमा र त्यसको उपयोगिताका बारेमा साथसाथै त्यसलाई सम्पादन गर्ने तरिकाका बारेमा राम्रोसँग बुझे भने उनीहरूले मन लगाएर काम गर्छन्। हुन्छ नि, धेरै मैले योभन्दा अगाडिका धेरै एपिसोडहरूमा भनेको छु नि, तपाईँले टार्गेट हेरेर त्यसको प्रतिफल हेरेर काम गर्नुभयो अथवा उत्प्रेरणा जगाउनु भयो भने नि त्यो काम निकै सफल हुन्छ, आनन्ददायी हुन्छ। त्यो काममा तपाईँलाई पीडा भनेको कति पनि हुँदैन। साथीहरू, मानिसहरूले आफ्नो कामको बारेमा र त्यसको उपयोगिताका बारेमा साथसाथै त्यसलाई सम्पादन गर्ने तरिका राम्रोसँग बुझ्नुपर्छ भनेको यही नै हो। यसको परिणाम थोरै मात्र स्रोत साधनको प्रयोगले पनि बढीभन्दा बढी प्रतिफल आउने गर्दछ।
यानि कि धेरै अनुसन्धानले पुष्टि गरेका छन् कि सशक्तिकरणको माध्यमबाट छोटो समयमै उत्कृष्ट प्रतिफल प्राप्त गर्न सकिन्छ भनेर। साथीहरू, भनिन्छ यहाँनिर एउटा अध्ययनले भनेको छ कि 1920को दशकमा एल्टन माबोले बल्बहरू बनाउने कारखानामा गरेको अनुसन्धानले के देखाएको थियो भने कामको प्रतिफल बढी वा घटी हुनुमा बाहिरी तत्त्वहरूभन्दा पनि मानिसको सोच र उनीहरूको चाहिँ कामप्रतिको अभिरुचि, ओके, बढी जिम्मेवार हुने गर्छ भन्ने कुरा पत्ता लगाएका थिए एल्टन माओले। ओके साथीहरू, उनीहरूको कामप्रतिको अभिरुचि यदि भएन भने त्यो कामले सक्सेस प्राप्त गर्न सक्दैन। मास्लोले चाहिँ एउटा चाहिँ मानिसको विभिन्न आवश्यकता पत्ता लगाए अनि ती आवश्यकताहरू पूर्ति गर्न मानिस उत्प्रेरित हुने कुरा बताए। तर त्यसपछि गरिएका अनुसन्धानहरूले के देखाएका छन् भने मानिस असन्तुष्ट छ भने ऊ कहिल्यै उत्प्रेरित हुन सक्दैन। ओके, जब तपाईँलाई असन्तुष्टिको चाहिँ झाङले जब तपाईँलाई चाहिँ घेरेको हुन्छ नि, तबसम्म तपाईँ उत्प्रेरित हुने प्रयास गर्नुहुन्न र गर्न सक्नुहुन्न साथीहरू। र मानिसहरूलाई मनोवैज्ञानिक जुन सन्तुष्टिले बढी उत्प्रेरित बनाउने गर्दछ। ओके, साइकोलोजिकल्ली ट्रिटमेन्ट हुन आवश्यक छ। कुनै पनि काममा रुचि जगाउनका निमित्त विभिन्न तत्त्वहरू जिम्मेवार रहेका हुन्छन्। कुरा गर्ने हो भने बाह्य तत्त्व हुन्छ, जुन बाहिरी तत्त्व हुन्छ, अनि आन्तरिक तत्त्व हुन्छ, त्यसै गरी मौद्रिक तत्त्व अनि गैर मौद्रिक तत्त्व पनि हुन्छ। त्यहाँनिर प्रमुख रूपमा भन्ने हो भने यी चार तत्त्वलाई उत्प्रेरित गर्ने साधनको रूपमा लिइने गरिएको पाइन्छ। अनुसन्धानले यो देखाएको छ कि बाह्य मौद्रिक तत्त्वभन्दा गैर मौद्रिक तथा आन्तरिक तत्त्वहरू उत्प्रेरणाको लागि बढी प्रभावकारी हुने गरेका छन्। ओके, मनोवैज्ञानिक क्यान्टरका अनुसार कुनै पनि मानिसको सशक्तिकरणका निमित्त सही संरचनाको पनि महत्त्वपूर्ण भूमिका हुने गर्दछ। साथीहरू, यही संरचनाले सही साधनहरूको उपलब्धतालाई सुनिश्चित गर्न मात्र नभई सही सूचना तथा सहयोगको पनि सुनिश्चितता प्रदान गर्ने गर्दछ। डेफिनेटली जसले गर्दा कुनै पनि व्यक्तिको क्षमता तथा दक्षतामा वृद्धि हुने गर्दछ। यसको परिणामस्वरूप सो व्यक्ति सक्षम बन्न सक्दछ, फलस्वरूप ऊ पुनः उत्प्रेरित हुन पुग्दछ। ओके, जुन सही संरचना भन्नाले यहाँनिर एउटा बुझ्नुपर्ने कुरा के हो भने एउटा व्यक्तिलाई प्रत्यायोजन गरिएको अख्तियार र जिम्मेवारीको सम्बन्धलाई भन्न खोजिएको भनेर बुझ्नुहोला। संस्थाहरूमा मात्र प्रयोग हुने नभई एउटा सामान्य घर, समाज, संस्था, ओके, सबै सबै ठाउँमा चाहिँ प्रयोगमा आउने कुरा हो। यहाँनिर संरचनागत रूपमा कुनै पनि व्यक्तिलाई सशक्तिकरणद्वारा उत्प्रेरित गर्नका निमित्त आवश्यक विभिन्न अवस्थाको बारेमा क्यान्टरले व्याख्या गरेकी छन् मित्रहरू। ओके, काम गरे अनुसारको चाहिँ प्रगतिको अवसर, काम गर्नलाई आवश्यक पर्ने सूचनाहरूको पहुँच, त्यसै गरी काम गर्नलाई आवश्यक पर्ने सबै खालका सहयोगहरूको पहुँच है, त्यसै गरी आवश्यक स्रोत र साधनको पहुँच, त्यसै गरी औपचारिक तथा अनौपचारिक जुन पावर भनिन्छ नि, पावर, यी लगायतका यस्तै पक्षहरू नितान्त आवश्यक हुन्छ। साथीहरू, उनले औपचारिक तथा अनौपचारिक जुन पावर चाहिँ स्रोतहरूलाई पुरस्कारमा आधारित, शक्तिमा चाहिँ आधारित हैन, त्यसै गरी सम्बन्धमा आधारित, त्यसै गरी कानुनी र विशेषज्ञताका आधारमा तथा पहुँचको जुन आधारमा प्राप्त हुने अधिकार भनेर पहिचान समेत गरेकी छन्। त्यसै गरी काम गरे अनुसारको प्रगतिको अवसर प्राप्त हुनेछ भन्ने कुरामा चाहिँ एउटा व्यक्ति विश्वस्त भएको खण्डमा मात्र ऊ उत्प्रेरित हुने गर्दछ। जब उसलाई आफूले गरेको काम अथवा प्रगतिको अवसर प्राप्त हुनेछ भन्ने चाहिँ उमा एउटा विश्वास हुँदैन नि, तबसम्म ऊ उत्प्रेरित हुन सक्दैन। उसले त्यही अनुसारको मेहनत गर्ने गर्छ। उसले जस्तो खालको प्रतिफलको अपेक्षा गरेको हुन्छ त्यही अनुसारको मेहनत गर्नमा तल्लीन रहेको हुन्छ साथीहरू। ओके, त्यसै गरी मित्रहरू, मानिसले जुन खालको अपेक्षा गरेको हुन्छ नि त्यही अनुसारको मेहनत गर्ने गर्दछ। ओके, तपाईँको अपेक्षा र मेहनतको तालमेल मिल्यो भने पक्कै पनि तपाईँ सफल हुनुहुनेछ।
साथीहरू, प्रतिफलको अपेक्षा उसले जति राखेको हुन्छ त्यो पुरा हुन्छ भन्ने कुरामा ऊ विश्वस्त हुन्छ। जति पनि सिद्धान्तहरू प्रतिपादन भएका छन् ती सबै एउटै कुरा देखाएका छन् कि उत्प्रेरित गर्ने प्रक्रिया व्यक्ति विशेष अनुसार फरक फरक हुने गर्दछ। ओके, यसबाट पनि के देखिन्छ भने व्यक्तिलाई उत्प्रेरित गर्नका निमित्त उसका कामहरूको निरन्तर निरीक्षण गर्नुपर्दछ। त्योभन्दा पनि अझै महत्त्वपूर्ण कुरा त उसलाई नजिकबाट बुझ्ने प्रयास गर्नुपर्दछ। कुनै पनि व्यक्तिका रुचि र खुबीहरूको अध्ययन गरेर सोही अनुसारको कामको ढाँचा वा स्वरूपको विकास गर्न सकेको खण्डमा मात्र मानिसले कामलाई कामका रूपमा भन्दा पनि बढी मनोरञ्जनका रूपमा लिएर बढीभन्दा बढी प्रतिफल दिने पक्कै पनि छन्। र काम नगर्नका निमित्त खोजिने बहानाबाजीहरूभन्दा कामलाई कसरी मनोरञ्जनात्मक बनाउने भन्ने उपायहरूतर्फ मन तल्लीन हुने गर्दछ। हो, तपाईँ स्वयंलाई पनि त्यसरी हेर्ने गर्नुहोस्, यानि कि आफूलाई निश्चित गर्नुहोस्, तपाईँको डिरेक्सन निश्चित गर्नुहोस्, उद्देश्य फिक्स बनाउनुहोस्। मैले यति मेहनत गरेँ भने मलाई यो प्राप्त हुन्छ भन्ने कुरालाई फिक्स गराउनुहोस् र तपाईँ त्यहाँबाट उत्प्रेरित भएर अगाडि बढ्नुहोस्। पक्कै पनि तपाईँको सफलता तपाईँसँगै रहनेछ। साथीहरू, यहाँनिर उत्प्रेरणा र सशक्तिकरणको सम्बन्धको चर्चा गरिरहँदाखेरि हामीले छुट्याउनै नहुने महत्त्वपूर्ण कुरा भनेको त पुरस्कार पनि हो। तपाईँ आफूले आफूलाई पुरस्कार दिने गर्नुहोस्। जब तपाईँले त्यो पढेर सघाउनुहुन्छ नि अथवा त्यो भनेको गर्नुहुन्छ नि, आफूलाई मनोरञ्जन क्षेत्रमा थोरै भए नि भुलाउनुहोस्। ओके, यति सके भने मैले यो काम गर्ने, म फलानु ठाउँमा जाने, मुभी हेर्ने, ओके, यस्ता यस्ता कुराहरूले आफैले आफैलाई पुरस्कृत गर्नुहोस्। साथीहरू, पुरस्कार र सजाय एउटै रेखाका दुई किनार हुन्। त्यसैले यदि तपाईँले आफूले भने बमोजिमको कोर्स सकाउनु भएन, ओके, पढाइ गरेर सकाउनु भएन भने त्यो काममा तपाईँ जाँदै नजानुहोस्, फिल्म हेर्न जाँदै नजानुहोस्। ओके, सो पुरस्कार र सजाय एउटै रेखाका दुई किनार हुन् भन्ने कुरा नबिर्सनुहोस्। यी दुवैलाई उत्प्रेरणाको साधनको रूपमा प्रयोग गर्ने गर्नुहोस्। तर यसका लागि निरन्तरको सुपरिवेक्षणको खाँचो छ। आफूले आफूलाई सुपरिवेक्षण गरिरहनुहोस्। तपाईँले पढेको कुरा कतिको सही छ, कसरी पढ्नु भएको छ, कति पढ्नु भएको छ, के पढ्नुभयो भनेर आफूले आफूलाई सुपरिवेक्षण गर्न पनि नितान्त आवश्यक छ यहाँनिर। साथीहरू, हाम्रो समाजमा अथवा विभिन्न संस्थाहरूमा नजिकबाट निरन्तर गरिने सुपरिवेक्षणको अभाव देखिएको छ। यसै कारण उत्प्रेरित व्यक्तिहरू पनि नगण्य मात्रामा देख्न पाइन्छ। त्यसैले सफल व्यक्तिहरू पनि कम मात्रामा देख्न पाइन्छ, यानि कि आफैले आफैलाई उत्प्रेरित गर्न असमर्थ रहन्छन्। साथीहरू, हामी के कुरामा स्पष्ट हुन आवश्यक छ भने प्रभावकारी सुपरिवेक्षण तथा अनुगमनले समेत हरेक व्यक्तिलाई उत्प्रेरित गराउन प्रत्यक्ष रूपमा भूमिका निर्वाह गरिरहेको हुन्छ। अन्तिममा गएर त व्यक्तिमा विकसित हुने त्यही उत्प्रेरणा नै हो मित्रहरू सशक्तिकरणका लागि बलियो हतियार बन्न पुग्दछ। त्यसैले अन्त्यमा मैले तपाईँलाई के भन्छु भने उत्प्रेरित हुनुहोस्। तपाईँले के गर्दै हुनुहुन्छ, के का लागि गर्दै हुनुहुन्छ, किन गर्दै हुनुहुन्छ, सबै कारण खोज्नुहोस्। किन पढ्दै हुनुहुन्छ, किन पढ्नुपर्छ, किन अगाडि बढ्नुपर्छ, कारण खोज्नुहोस् र त्यो कारणलाई, ओके, त्यो कारणलाई समाधान गर्ने गरी नै तपाईँ अगाडि बढ्नको लागि एउटा उत्प्रेरणा सिर्जना गर्नुहोस्। ओके, दण्ड र सजायको जुन नियम हुन्छ नि, त्यो आफैले आफैलाई लागू गर्नुहोस्। मित्रहरू, सक्सेस तपाईँकै हातमा छ। उत्प्रेरणा हुने नहुने भनेको नितान्त मैले सुरुमा भनेको थिएँ नि मित्रहरू, प्यास, ओके, प्यास तपाईँलाई लाग्नुपर्छ, खोला तपाईँ धाउनुपर्छ। पक्कै पनि धाइसके पछाडि पानी नपिउने कुरै हुँदैन। यसको मतलब यदि तपाईँले त्यसलाई आवश्यक महसुस गर्नुभयो भने तपाईँको जुन गरेको काम छ त्यो पक्कै पनि सफल हुन्छ। पढिरहनु भएको छ नि, तपाईँले किन पढ्नु भएको छ, के को लागि पढ्नु भएको छ, त्यो गर्नै पर्छ भन्ने उत्प्रेरणा तपाईँमा आउनु पर्यो र अगाडि बढ्नु पर्यो। सफलता तपाईँकै हातमा छ मित्रहरू। साथीहरू, यसरी जति कुरा गरे पनि मान्छेको दिमागमा, ओके, मान्छेको दिमागमा उत्प्रेरणाले ठुलो भूमिका खेलिरहेको हुन्छ। अर्थशास्त्रमा एउटा निकै चर्चित उदाहरण दिने हो भने डिमान्डको कर्भ, ओके, अर्थशास्त्रमा डिमान्डको कर्भ हुन्छ नि, अर्थात् जब कुनै वस्तुको मूल्य बढ्न जान्छ तब मान्छेहरूले त्यो वस्तु के गर्छन् भन्दा एकदमै कमै मात्रामा उपभोग गर्ने गर्छन् र जब कुनै वस्तुको मूल्य घट्न जान्छ तब मान्छेहरू धमाधम त्यो वस्तु किन्न थाल्दछन् र उपभोग गर्न थाल्दछन्। साथीहरू, कोही मान्छेहरूलाई भने अर्थशास्त्रको यो मूल सिद्धान्त अलि पच्ने गर्दैन, पचेको पाइँदैन। शङ्का गर्ने व्यक्तिहरू भन्छन्, जब इन्धनको मूल्य आकाशिन्छ म तब पनि इन्धन किनिरहेकै हुन्छु। अझ कडा शब्दमा भन्ने हो भने यस्ता गफ जति नै गरे पनि मान्छेलाई त्यो गाडी चलाउन इन्धन नभई हुँदैन। त्यसैले मूल्य जति नै बढे पनि मान्छेले चाहिएको वस्तु मूल्य बढोस् वा घटोस्, मान्छेले त्यो वस्तु किनिरहेकै हुन्छन्, त्यसको उपभोग गरिरहेकै हुन्छन्। बुझ्नुहोस् त, तपाईँलाई आवश्यक परेकै छ भने तपाईँलाई झरी बादल, तपाईँको सानातिना रुगाखोकी कसैले पनि छेक्दैन। तपाईँ निरन्तर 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 अगाडि बढिरहनु भएको हुन्छ। त्यसरी मूल्य वृद्धिले पनि प्रभाव पार्दैन नि, गाडी गुडाउन उसले पेट्रोल जति भए पनि हाल्न तयार हुन्छ नि। यस्तै तपाईँ पढाइको लागि तयार हुनुहोस्, पक्कै पनि सफल हुनुहुनेछ। मित्रहरू, तपाईँको सफलताको गोरेटोमा उत्प्रेरणाले खेल्ने भूमिका र यस्तै विषयमा चर्चा गऱ्यौँ। पक्कै पनि तपाईँको लागि केही हदसम्म फाइदा पुग्यो भन्ने आशा विश्वास लिएको छु। कस्तो लाग्यो जस्तै सल्लाह सुझाव अनि कमेन्ट गर्न सक्नुहुनेछ। त्यस्तो हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला, हामीसँगै रहनुहोला साथीहरू। यी र यस्तै अझै महत्त्वपूर्ण सामग्री लिएर आउने बाचा गर्दै आजको बसाइबाट म डिआर काफ्ले बिदा हुन्छु। नमस्ते।